So hello guys, welcome back to my YouTube channel. अनि आफ्टर लङ टाइम तपाईँहरूसँग फेरि पनि भेट्न आइसकेँ म, होइन पाइसकेँ होइन आइसकेँ म। अनि त्यही हो, आज चाहिँ फेरि मैले कति भइसकेको थिएँ क्या, कति महिना भइसकेको थियो मैले रुम सफा नगरेको। अनि हेर्नु न यता माथितिर चाहिँ पुरै त्यो माकुराको जाली छ क्या। अब तपाईँहरूलाई म देखाउँछु, यस्तरी माकुराको जाली हेर्नु ए यता है यस्तरी छ क्या। अनि त्यही हो, आज चाहिँ पुरा म अब मेरो कोठालाई चाहिँ क्लिन बनाउँछु क्या आज चाहिँ होइन। त्यही हो, सफा गर्छु। यतापट्टितिर यहीँनिर छ, झुन्डिरहेको छ माकुरा जाल, यता पनि छ। आज चाहिँ कोठा क्लिन बनाउनु पऱ्यो कि होइन। सो गाइस, मैले चाहिँ हेर्न सक्नुहुन्छ यो मैले ल्याइसकेँ बाकुरा जाल। यहाँ चाहिँ अलरेडी त्यहाँ माकुराको जालै जाल छ, त्यही पनि ठिक छ। अब यसले चाहिँ म माकुराको जाल निकाल्छु मेरो रुमको, आज सफा गर्नु छ। अनि लुगाहरू नि कति छन् धुन, मैले धोएकै छैन कि मेरो, किन नधोएको भने मेरो हातले पनि दिँदैन कि, हात अलिक प्रब्लम छ लुगा धुनेमा चाहिँ। अनि यो सर्टहरू चाहिँ हिजोको हो, यिनीहरू पनि धुनु छ, उयो त यत्तिकै छ क्या। अनि होइन, मेरो पानी खेलायो भने चाहिँ हात बिग्रिन्छ क्या, त्यो के भयो के भयो कि मेरो। अब जचन भन्यो भने फेरि जानै जाउँ लाग्छ कि फेरि। अनि बबीले कतिचोटि भन्नु भइसक्यो मलाई जचन जा जचन जा भन्नुभएको थियो। अनि म चाहिँ गएको छैन नि त। अब कुनै टाइम यसो मिलाएर जानु पर्ला जचनलाई। त्यही हो, अब चाहिँ म सुरु गर्छु। सुरु कहाँबाट गरौँ? यहाँबाट गरौँ है। अनि फेरि यहाँ फेरि यस्तो यहाँबाट गऱ्यो भने फेरि ओछ्यानमै झर्ला भन्ने डर के। ए, कसरी गर्छ यार? त्यही हो, यसरी गरिदियो भने त। उही दाग दाग पो बस्यो त। अनि यो यहाँ मेरो चाहिँ यता माथिपट्टि चाहिँ लाइट छ, यो राति बाल्ने लाइट हो, तर मैले बाल्दिनँ। त्यो दसैँ तिहार आएको बेला मात्रै बालिन्छ मैले यो, नत्र बनाए बालिँदैन। कहिले कसो भिडियो बनाउने बेलातिर नि बालिन्छ, नत्र त्यस्तो विधि बालिँदैन कि। यसले त यो भित्ताहरूमा लाग्यो भने त दाग बस्दो रहेछ नि यसले त। यहाँ त कालै भयो यो भित्तै। अब क्लिन हुने भयो कि मेरो रुम। अब यसलाई फेरि सबै मिलाएर अनि सब यता र उता गरेर अनि फेरि सबै हाल्नु। त्यहाँ पनि कालै भइसक्यो। मैले चाहिँ हिजो अनि के साथीहरूले कति भन्नु भनेको थियो क्या, भ्लग बना, भ्लग बना बना भनेर होइन, तर मलाई चाहिँ हिजो लास्ट के भयो के भएन, अनि गाह्रै भइरहेको थियो कि मलाई, अनि त्यही भएर चाहिँ मैले बनाइनँ। अनि फोटोसोटो चाहिँ खिच्यो। अनि हिजो फेरि घुम्न गएको थिएँ कि लास्ट दिन भनेर यहीँ नजिकै रामनगर गएको थिएँ। अनि मजा त मजै भयो, चाँद आउँदा मजा भयो, तर त्यहाँ केही पनि घुमेन हामी चाहिँ त्यत्तिकै हो। दाग बसिगयो। अनि त्यो आज चाहिँ दागै बसिगयो कि। अहिले त यो माकुरा जाली फालिदिएको यत्तिकै राम्रो देखेको छ कि। अब यतापट्टिको यो तल्लोपट्टिबाट सबै यतापट्टिबाट चाहिँ सब फोहोरहरू निकाल्नु यताबाट। अनि आज त सब कुना काप्चा जताततै जान्छ। गाह्रो छ है, गाह्रो छ। कोठा सफा गर्नु त परिहाल्यो, आफू बस्ने कोठा कति दिन भएको सफा नगरेको। जुत्ताको हालत हेर्नु न, यस्तो फोहोरै फोहोर। हट। के गर्नु र? त्यही हो, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हानिदिनु होला होइन। आफ्नै भाइ सम्झेर होइन सब्सक्राइब गरिदिनु होला। भलमान भइसक्यो म। यता एउटा पेन्सिल रहेछ फेरि यता। आज त ध्वस्तै। माकुराको जाली जाली छ कि। यति फोहोर निक्ल्यो कि मेरो रुमबाट। अझै लुगाहरू यताउता मिलाएर निकाल्नु छ। अझै फोहोरहरू थुप्रै निक्लिन्छ, पिर मान्नु पर्दैन। अरू हाम्रो कक्षाको साथीहरूको कस्तो छ होइन, हाल मलाई थाहा भएन। तर मेरो चाहिँ यो हुन्छ नि, पहिल्यैदेखिकै यस्तो सँगालेर राख्ने बानी कि होइन। यो कति कक्षाको, यो 11 कक्षाको, यस्तो त लोड छ कि। यति त ग्रुप 11कै होला, यो पनि 11को। पुरानो पुरानो पनि थियो कि कति धेरै छ मसँग यस्तो त। मैले यस्तो सब त्यो एकै ठाउँमा राखिदिन्छु कि मैले यो अरूले चाहिँ के गर्छ थाहा छैन होइन, मैले चाहिँ फाल्दैन कि यिनीहरू। हेर्नु है, यो 10को हो क्या हो। अरूले के गर्छ थाहा भएन होइन, मैले चाहिँ यस्तो फाल्दिनँ कि। यो म्याथ, म्याथ 10को हो, मैले म्याथ 10मा पढेको, 11, 12मा त म्याथ पढेँ होइन नि त। यो 10को यस्तो कति छ, कति छ क्या यहाँ, अझ भएन भने यहाँ पनि छ। मैले तर यस्तो फाल्दैन कि यो सबै, यो चाहिँ 11 र 12को हो कि यो सबै। अनि यहाँ पनि छ आधा चाहिँ। यति भयो। 2 वर्षमा यति खर्च गरेँ मैले कपीहरू होइन। त्यही हो, त्यो जस्तो भए पनि अब सकि त गयो होइन पढाइले। अब यिनीहरू चाहिँ मैले चाहिँ फाल्दिनँ। अब म त म्यानेजमेन्ट लिएको मान्छे होइन। अब 11को 12मा गएर 12मा जानेहरू पनि छ नि त, भान्जाहरू अनि बहिनीहरू छ नि त। अनि उनीहरूले म्यानेजमेन्टको बुकहरू माग्यो भने त दिनुपर्छ नि त। अब उनीहरू, म दिन्छु, माग्यो भने मात्र दिने होइन त, ए मसँग छ लिन आइज भन्दैन मैले। माग्यो भने चाहिँ फेरि नाइ भन्दिनँ, मैले दिइहाल्छु। अनि कुट हेर्नु न, कुट मात्रै एउटा दुईवटा, अनि यहाँ तिनवटा, अनि कति तिन चारवटा छ, चारवटा छ जस्तो लाग्थ्यो। यो दुईवटा भयो, अनि उयो दुईवटा कुट चारवटा। यता कुना काप्चारादेखि लिएर सबै होइन, कोटा सोटा त सब सफा गरिसकेँ होइन। अब चाहिँ यो लुगाहरूलाई मिलाएर चाहिँ आफ्नो ठाउँमा राख्नु छ। अनि यतापट्टि यिनीहरू पनि मोबाइल पनि रहेछ। अनि यिनीहरूलाई चाहिँ म यता यिनीहरूलाई नि मिलाएर राखिदिन्छु एक ठाउँमा चाहिँ सबैलाई। त्यही हो, सफा फोहोर जति सबै निकालिसक्यो। अनि अब यिनीहरू यो कपडाहरूलाई चाहिँ एक ठाउँमा मिलाएर राख्नुपर्ने हुन्छ। अनि त्यही हो, यतापट्टि पनि सफा गरिसकेँ मैले भर्खरै। सो देख्न सक्नुहुन्छ, मैले चाहिँ यसरी बुकहरू यतापट्टि यसरी मिलाइदिएँ होइन। अनि ओछ्यानको चाहिँ अलिअलि यिनीहरूलाई मिलाउँछ। अनि यो र यो चाहिँ धुनु पर्दैन, यति चाहिँ धुनुपर्ने हो। यो चाहिँ दाइको लुगा अनि राखिदिएँ, म आउँछु अहिले लिनलाई भन्नुभएको थियो क्या, अनि त्यही भएर त्यहाँ राखिदिएको। अब यिनीहरू चाहिँ अहिले यति धेर त छैन, यति हो। म अहिले आफै धुन्छु होला यो। अलिअलि म्यानेज गरेर चाहिँ हात यस्तो छ क्या, यो अहिले धुन्छु म आफै। अनि त्यही हो, अब रुम चाहिँ तर यो सफा गरेपछि कस्तो बबाल देख्ने क्या है, टक्क लगाएर। अब बेड पनि अलिअलि यतापट्टि यो यता मिलाउँछ, यतापट्टि हेर्नु पसिनाले त्यस्तो भएको। अनि यसलाई अलिकति उतापट्टि लानु यस उता सार्नु अनि त्यो